अहिले सबलाई इन्स्टेन्ट चाहिन्छ नि त होइन। कसैलाई पनि म 2 घन्टा कुरौँ या लाइनमा कुरौँ या त त्यो चाहिन्छ, सबैलाई इन्स्टेन्ट चाहिएको छ होइन। सो त्यो कुरा गर्दा गर्दै मोबाइल ब्याङ्किङ होइन, जुन मोबाइल ब्याङ्किङ अहिले पिएसपी जस्तो भएको छ कि होइन, नर्मली पेमेन्ट गर्नलाई युज, मेजर भनेको सबैको मोबाइल ब्याङ्किङ पेमेन्ट गर्नलाई युज गर्छ, आइदर युटिलिटिज होस् अर QR payment होस् होइन।
Correct.
त्यो बाहेक अरू के के गर्नु मिल्छ मोबाइल ब्याङ्किङबाट नै, ब्याङ्किङको सिनारी, ब्याङ्किङ फिचर्सहरू होइन, र आउने फ्युचरमा होइन दाइ, आउने फ्युचरमा अरू के के हुन्छ ब्याङ्कै जानु नपर्ने क्या, सबै मोबाइलबाटै होस् भन्ने हुन्छ कि हुँदैन? कुन पोइन्टमा चाहिँ ब्याङ्क जानै पर्छ? किनभने अहिले अकाउन्ट खोल्नलाई होइन, कुनै पनि कम्पनीको अकाउन्ट खोल्नलाई अहिले अब मोस्टलीले भिडियो केवाइसी त गरिरहेछ, तर कम्पनीको अकाउन्ट खोल्नलाई त ब्याङ्कै जानुपर्छ। That is still there होइन।
That is still there.
So when is that going to change?
यसमा चाहिँ मलाई के लाग्छ भने अघि अनिसले एक्सप्लेन गरेको जस्तै धेरै उसले भनेका सर्भिसहरू चाहिँ प्रायः सबै ब्याङ्कले नै गर्नु खोजिरहेको छ। कसैको दुईवटा सर्भिस बढी होला, कसैको दुईवटा सर्भिस कम होला होइन। त्यो कस्टमरलाई डिजिटली सर्भिस डेलिभरी गर्ने बाहेक त अब उपाय नै बाँकी छैन, किनभने जति पनि यङ्गर कस्टमरहरू आइरहेछ ब्याङ्किङमा उनीहरू सबैले यही नै खोज्छ, यो भएन भने ब्याङ्किङै गर्दैन, जहाँ छ ऊ त्यहीँ नै जान्छ होइन।
Vyas Media Network.